नमस्कार। इमाडोलको रातामके चोक भित्रपट्टि रहेको यो तीन तले घरमा यो ग्राउन्ड फ्लोरको फ्ल्याट चाहिँ खाली छ, यो टुलेटको लागि। र यहाँ चाहिँ यो उत्तरतिर फर्केको र पूर्वतिर फर्केको कोठा हो यो। यो लाइनमा तपाईँको पूर्वतिर फर्केको तीनवटा कोठा लहरे छन्। त्यसमध्ये यो उत्तरपट्टिको पूर्व उत्तर फर्केको कोठा हो यो। तपाईँलाई म देखाइदिन्छु एकचोटि। यहाँ यसरी हेऱ्यो भने पूर्वतिर फर्केको झ्यालहरू तिनवटा लहरे छ, यहाँ तिनवटा कोठा लहरे छ। अनि पश्चिमपट्टिको झ्याल चाहिँ यो हो। पश्चिमपट्टिको ढोकाहरू पनि, कोठाहरू पनि यहाँ लहरे तिनवटा छ, तर एउटा किचन र डाइनिङ भयो, अनि टोयलेट बाथरुम पनि यही लाइनमा छ भने यो एउटा अर्को बेडरुम पनि छ। र यो चाहिँ माथि भर्याङमा माथि जाने तलमा जाने भर्याङ हो। यसको छेउमा एउटा टोयलेट छ। यो चाहिँ घरको मान्छेले पनि प्रयोग गर्छ, कहिलेकाहीँ तल ग्राउन्डमा कामहरू गर्दा यताउति गर्दा, र आफूले पनि प्रयोग गर्न पाइयो। अब म भित्र देखाउँछु है यो फ्ल्याटको भित्र। यो ढोका खोलेँ मैले, अनि करिडोरमा यसरी गएँ। अब तपाईँलाई पूर्व उत्तर फर्केको कोठा पहिले देखाउँछु। यो ठुलो कोठा छ, दुईवटा झ्याल छ, यसरी छ। त्यसै गरी पूर्व फर्केको यो बिचको कोठा, जहाँ चाहिँ सिङ्गल झ्याल छ, ठुलो कोठा छ, यो पनि तपाईँलाई देखाएँ। यसै गरी फेरि करिडोरमा आएर मैले अनि दक्षिण पूर्व फर्केको झ्याल भएको अर्को कोठा देखाएँ। यो पनि ठुलो कोठा छ। केही स्पेस पनि छ। र यसपछि यो करिडोरमा फेरि आएँ। करिडोरबाट दक्षिणतिरको ढोका, बाहिरपट्टि जाने ढोका पनि छ। यहाँ चाहिँ बाहिर केही स्पेस छ र यहाँ अलिअलि घाम ताप्ने ठाउँ पनि छ, बस्ने ठाउँ पनि छ। लगत्तै यहाँ फेरि यो अब पश्चिमपट्टिको कोठाहरूमा म आएँ। पश्चिमपट्टिको कोठाहरूमा अन्तर्गत यो चाहिँ किचनमा आएँ। किचनको स्ल्याब के अरे यो बेसिन भयो, त्यसपछि यो पकाउने ठाउँ भयो, माथि यसको बाफ जाने ठाउँ छ, अनि यो चाहिँ स्ल्याबहरू भयो, तल चाहिँ सामानहरू राख्ने ठाउँ भयो। त्यसै गरी यता पनि सामान राख्ने ठाउँहरू भयो। र यहाँ यस्तो खालको एउटा ढोका जस्तो छ, जहाँ चाहिँ पर्दा पनि लाउन सकिन्छ, नलाउन पनि सकिन्छ। र यो चाहिँ डाइनिङ हो। यो पश्चिमतिर फर्केको झ्याल अनि पूर्वपट्टिको ढोका यो सँगसँगै छ यसरी। यो डाइनिङ भयो। फेरि म करिडोरमा आएँ। त्यसपछि यहाँ अलिकति बढी ठाउँ छ, यो ठाउँ अलिक बढी हो करिडोरमा। यो चाहिँ रेस्टरुम, टोयलेट, यो राम्रो छ, उज्यालो पनि छ। त्यसै गरी यता यही साइडमा फेरि बाथरुम छ, बाथरुम पनि उज्यालो छ, ठुलै छ। त्यसै गरी म ब्याक फेरि करिडोरमा आएँ। फेरि यो अर्को कोठा बेडरुम हो, यो पश्चिमपट्टि फर्केको झ्याल भएको बेडरुम। यहाँ पनि केही स्पेसहरू छ। यो चाहिँ ठिक्क ठिक्कको कोठा छ, त्यति ठुलो छैन, यति छ। Thank you. अब सम्पर्क गर्नु होला तपाईँ कसैलाई चाहिन्छ भने। पानी भएको ठाउँ, बत्ती राम्रो भएको ठाउँ, बाटोको स्पेस राम्रो भएको ठाउँ, ठुलो परिवार पनि अट्ने ठाउँ भएको, एउटा गाडी पनि तपाईँको छ भने सानो गाडी राख्न सक्नुहुन्छ। यो गाडी यहाँबाट हट्छ र बाइक स्कुटर एक दुईवटा राख्न सक्नुहुन्छ। बाहिर रमाइलो ठाउँ छ, खुला छ र गेट ठुलै छ र बाहिरपट्टिको बाटोको एक्सेस पनि ठुलै छ। यहाँ ट्रकहरू पनि हिँड्न सक्छ, पानीको ट्याङ्करहरू ल्याउन सकिन्छ।